माघदेखि असारको मसान्तसम्ममा हामीले 8923वटा मुद्दा दर्ता गरेका रहेछौँ। यसमा एक नम्बरमा ब्याङ्किङ कसुर सधैँभरि छँदैछ, चोरी अभद्र व्यवहारको 2 नम्बरमा छ। यस्तै गर्दै यो थुप्रै 8923वटा मुद्दामा 5940जना चाहिँ हामीले पक्राउ गरेर कानुनी दायरामा ल्याइसकेको अवस्था छ। त्यस्तै साइबर शाखातिरबाट हेर्ने भने यो जम्मा 332वटा निवेदन प्राप्त भएका रहेछन्। यसमा रकमतर्फ हामीले हेऱ्यौँ भने, साइबरतर्फको रकम हेऱ्यौँ भने अब यहाँ 5 करोड 41 लाख भन्दा बढी को रकम तलमाथि भएको रहेछ। यसभित्र पार्सल तथा डलर पठाई कर बापतको रकम जम्मा गर्न लगाई ठगी गरेको, वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर सबभन्दा धेरै समस्या अहिले एक त यसै बेरोजगार छन्, बेरोजगार भएको अवस्थामा वैदेशिक रोजगारमा पठाउँछु भनेर ठगी गर्नेहरूको सङ्ख्या पनि ठुलै छ। ब्याङ्क खातामा अनधिकृत पहुँच पुर्याई रकम चोरी गर्ने अर्काको ब्याङ्क खातामा, अब यो त्यही भएर ब्याङ्कको खाता हुँदैमा पनि सुरक्षित हुँदैन, सुरक्षित राख्नुपर्ने अवस्था पनि छ। र अनलाइन सामान तथा सेवा खरिद बिक्री गर्दा ठगी, अनलाइनमा सामान ल्याइदिन्छु भन्ने नल्याइदिने, पैसा ठग्ने लगायतका घटनाहरू छन्। सामाजिक सञ्जालमा पहुँच पुर्याएर ठगी गर्ने, चिट्ठा परेको भनेर ठगी गर्ने, रकम डबल हुन्छ भनेर ठगी गर्ने, अब पित्तललाई सुन भनेर ठगी गर्ने, कागजलाई डलर भनेर ठगी गर्ने लगायतका ठगीका घटनाहरू 332वटा मध्ये 5 करोड 41 लाख जतिको चाहिँ हामीले मुद्दा दर्ता गरेका रहेछौँ, निवेदन दर्ता गरेका छौँ।